नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले धराने डुकु सागको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। डुकु चाहिँ यसरी बाहिरको बोक्रा फ्यालेर केलाउनु पर्छ, मजाले काट्नुपर्छ त्यसलाई दुई दुईवटा बनाएर, कोही चारवटा, ठुल्ठुलो चाहिँ चारवटा, मसिनो दुईवटा बनाएर काट्नुपर्छ डुकुलाई। अनि त्यस पछाडि साग पनि काट्नुपर्छ। डुकु साग चाहिँ असाध्यै मिठो हुन्छ। मैले चाहिँ डुकु सागमा अलिकति आलु पनि मिसाउँदैछु, नमिसाइ पनि पकाउन सकिन्छ। मैले चाहिँ कराई बसाइसकेको छु। अब कराईमा चाहिँ तोरीको तेल लगाउँदैछु, जुनै तेल पनि लगाउँदा हुन्छ। त्यस पछाडि जिरा दाना पुर्याउँदैछु। जिराको दानाको कलर रातो रातो भइसक्यो। अब म थोरै प्याज लगाउँदैछु। आलु लगाएको हुनाले मैले प्याज लगाएको। साग मात्रै पकाउँदा चाहिँ प्याज नलगाउँदा नि हुन्छ। अब एकछिन प्याज फ्राई गरेर म यसमा आलु लगाउँछु। अब चाहिँ म आलु लगाउँदैछु। अघि डुकु पनि लगाउँदैछु, केलाएको डुकुलाई पखालीवरी राखेको थिएँ, लगाउँदैछु। आलु लगाएकोले मैले थोरै बेसार लगाएँ। साग मात्रै पकाउँदा चाहिँ नलगाउँदा नि हुन्छ बेसार। राम्ररी चलाउनुपर्छ फेरि एकछिन। एकछिन छोपेर आलु पाक्न दिनुपर्छ। हाफ बोइल आलु चाहिँ, किनभने साग चाहिँ चाँडो पाक्ने हुनाले आलुलाई एकछिन पकाउनुपर्छ। एकछिन पकाउनुपर्छ छोपेर, फेरि निकालिसकेर छोपेर फेरि आलुसँग राम्ररी चलाउने। साग छिटो पाक्ने हुनाले आलु चाहिँ एकछिन पकाउनुपर्छ। डुकु र साग पकाउँदा, डुकु र आलु चाहिँ पकाउँदैछु म। साग चाहिँ अलिक पछि लगाउँछु। अब नुन चाहिँ स्वाद अनुसार, जिरा धनियाँको धुलो एक चम्चा र थोरै, अदुवा लसुनको पेस्ट मैले लगाएको छु एक चम्चा र थोरै। यो चाहिँ आलु मिसाएकोले गर्दा मैले लगाएको, नभए नलगाई जिरा मात्रै पड्काउँदा पनि हुन्छ, पकाउँदा हुन्छ। राम्ररी चलाउनुपर्छ मजाले, मसला पाक्न दिनुपर्छ एकछिन। अब फेरि छोपेर एकछिन पकाउनुपर्छ। आलु पाक्न लागिसक्यो, एकछिन चलाउने त्यसलाई, आलु र अहिलेको डुकुलाई। साग छिटो पाक्छ, त्यस कारणले मैले टमाटर पनि लगाइसकेँ। अब टमाटरलाई पनि एकछिन पाक्न दिन्छु। एकछिन छोपेर पकाउनुपर्छ टमाटरलाई। र भइसक्यो, हेर्नुहोस् त, टमाटर पनि मजाले पाकिसक्यो। अब चाहिँ साग लगाउने बेला भयो, आलु पाक्यो। साग चाहिँ मैले मजाले धोई पखाली गरेर काटेर लिएको छु। अब पकाउनुलाई लगाइसकेँ मैले कराईमा। मजाले चलाउनुपर्छ सबैतिर यो मरमसला लाग्ने गरेर। एकैछिनमा टक्क भइसक्यो, छिट्टो पाक्छ डुकु साग चाहिँ। एकछिन छोपेर पकाउनुपर्छ। फेरि मजाले चलाउनुपर्छ। डुकु साग चाहिँ खानासँग मिठो हुन्छ। फेरि मजाले चलाउनुपर्छ। अब चाहिँ पाकेर रेडी भइसक्यो। म हजुरहरूलाई।